गत फागुन 21 को चुनावमा टिकट नपाएका र सरकार गठनका बेलामा मन्त्रीदेखि संसदीय समितिको सभापति नपाएको भन्दै रास्वपामा असन्तुष्टहरूको लर्को थियो। त्यो बेला कोही बढी त्यागी देखिन्थे भने ती हुन् सभापति रवि लामिछाने। उनको कोर टिमका कसैले टिकट पाएनन्, कसैले मन्त्रीपद पाएनन्, हुँदा हुँदा महाधिवेशनमा पदाधिकारीमा समेत स्थान पाएनन्। अहिले रवि तिनै असन्तुष्टहरूलाई सन्तुष्ट पार्न पद बाँडिरहेका छन्। महाधिवेशन भएको लामो समयसम्म पूर्णता पाउन नसकेको केन्द्रीय समितिले अहिलेसम्म पनि पूर्णता पाएको छैन। शुक्रबार बसेको केन्द्रीय समिति बैठकले सचिवालय विस्तारसँगै केही पदाधिकारी मनोनित गरे पनि केन्द्रीय समितिलाई पूर्णता भने दिन सकेन।
सचिवालयमा केही थप्ने काम, केन्द्रीय सदस्यमा थप्ने काम पुरा भइसकेको होइन है, थप गर्ने काम र केही जिम्मेवारी बाँडफाँडको कुराहरू भएको हो आज। अहिले मलाई जनताले यो केन्द्रीय समितिबाट म केन्द्रीय सदस्य भइसकेको छु र त्योभन्दा अगाडि भक्तपुरको सांसद छँदैछु। अहिले मेरो लागि जिम्मेवारी।
शुक्रबार मनोनित भएका अधिकांश नेता पनि रवि पक्षकै छन्। यो मनोनितमा सबैभन्दा बम्पर उपहार पाएका व्यक्ति हुन् प्रमोद नेउपाने। रविको खास मान्छे भनेर चिनिएका उनले संगठन विभागको प्रमुखको जिम्मेवारी पाएका छन्। विभिन्न समयमा विवादमा आउने पूर्व मन्त्री जगदीश खरेलले प्रवक्ताको जिम्मेवारी पाएका छन्। चितवन महाधिवेशनमा महामन्त्रीमा पराजित भएका मनिष झा सचिवालयमा पुग्दा चुनाव ताका बालेनले नजिते आत्मदाह गर्ने अभिव्यक्ति दिएका अमरेश कुमार सिंह भने त्यसमा अटाएनन्। विवेकशील साझाबाट रास्वपामा आएकी समीक्षा बास्कोटा सचिवालयमा अटाउँदा सोही पार्टीबाट रास्वपामा आएकी रन्जु दर्शना भने अटाउन सकिनन्। यता जेनजी युवा पुरुषोत्तम यादव सहमहामन्त्री बने, तर मधेसकै सांसद तथा पूर्व मन्त्री बब्लु गुप्ता हराए। मधेस आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेका र बालेनलाई छोडेर रविलाई समातेका पुरुषोत्तमले पनि बम्पर उपहार पाए। केन्द्रीय सदस्यको चुनाव लड्न समेत डराएकाहरूले केन्द्रीय सदस्य पाएका छन्। बालेनको देश बनाउने टिमका सदस्य सुनिल लम्साल, सुदन गुरुङ र उनका विश्वासपात्र भूपदेव शाह केन्द्रीय सदस्यमा मनोनित भएका छन्। अझ भनौँ, महामन्त्री बनेका विपिन आचार्यलाई सहयोग गर्नेहरूले नै पार्टीमा पद पाए।
आज म यस पत्रकारहरूको माझ प्रवक्ताको रूपमा मैले जिम्मेवारी त पहिले नै त्यागिसकेको थिएँ, तर सभापतिज्यूले अन्तिम पटक गएर बोल्देऊ न भन्नुभयो, किनकि आजको निर्णयले तपाईँहरूले नयाँ प्रवक्ता पाउनु भएको छ। उहाँ हुनुहुन्छ पूर्व सञ्चार मन्त्री तथा सांसद जगदीश खरेलज्यू, ललितपुरबाट निर्वाचित सांसद। उहाँ पार्टीको नयाँ प्रवक्ताको रूपमा आज अनुमोदित हुनुभएको छ। सहप्रवक्तामा सुरेन्द्र चौधरी सांसद र डाक्टर
सहमहामन्त्री र महामन्त्री हारेकाहरूले पनि महत्त्वपूर्ण जिम्मेवारी पाउँदा उपाध्यक्षमा हारेकी डाक्टर तोसिमा कार्की भने किनारामा परिन्। न उनले आफ्नो विज्ञता अनुसारको मन्त्रालय पाइन्, न त पार्टीभित्रै महत्त्वपूर्ण जिम्मेवारी, बरु उल्टै नर्सलाई स्वास्थ्य मन्त्री बनाइयो। अहिले तिनै तोसिमा सचिवालय सदस्य समेत बन्न सकिनन्। उनको मान राख्नकै लागि पार्टीको जनस्वास्थ्य विभागको जिम्मेवारी दिइएको छ। पूर्व कोषाध्यक्ष लिमा अधिकारी, जो सहमहामन्त्रीमा पराजित पनि भएकी थिइन्, उनलाई अर्थ विभागको जिम्मेवारी दिइएको छ। सहमहामन्त्री बनेकी निशा डाङ्गीलाई भने दोहोरो जिम्मेवारी दिएको छ। उनी पूर्वाधार विभागको प्रमुख समेत बनेकी छन्। सभापति लामिछानेले कोषाध्यक्षमा मनोहर प्रधान, सहकोषाध्यक्षमा वसुमाया तामाङ, सहप्रवक्तामा सुरेन्द्र चौधरी र नतिना यादवलाई मनोनित गरेका छन्। त्यसैगरी सचिवालयमा रविका कोर टिमका दीपक बोहरा, परराष्ट्र मन्त्री शिशिर खनाल, ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठ, सांसद गणेश पराजुली, कविन्द्र बुर्लाकोटी, लिमा अधिकारी, समीक्षा बास्कोटा, इन्दिरा राणा मगर र शिव नेपालीलाई मनोनित गरिएको छ। जान्नेलाई छान्ने पार्टीमा विज्ञ ठहरिएकाहरू नै अहिले भूमिका विहीन भएका छन्। पार्टीका अराजक सांसदहरूलाई सम्हाल्ने र जिम्मेवार बनाउने जिम्मा समेत महामन्त्री विपिन आचार्यलाई दिइएको छ। यसबाट के प्रश्न हुन्छ भने रास्वपाले असन्तुष्टहरूलाई तत्काल व्यवस्थापन गर्न खोजेको हो। यसलाई यति मात्रै बुझ्न पनि हुन्न। प्रधानमन्त्री बालेन शाहले मन्त्री परिषद गठनका क्रममा देखाएको एकपक्षीय निर्णय यता रविले पनि पार्टीमा अपनाएका छन्। तर जिम्मेवारी पाउने आधार योग्यता, योगदान र विज्ञता हो कि नेतृत्वसँगको निकटता भन्ने प्रश्न भने अनुत्तरित छ। परम्परागत दलहरूको भागबण्डा र नातावादको विकल्प बन्ने हुङ्कारसहित उदाएको रास्वपा अन्तत जान्नेलाई छान्ने भन्दा पनि आफ्नालाई तान्ने आहालमै चुर्लुम्म डुबेको देखिन्छ। योग्यता र क्षमताको ओकालत गर्ने नेतृत्वले नै चाकडी र गुटगत निकटताका आधारमा पदको बम्पर उपहार बाँड्नुले रास्वपा कुनै वैकल्पिक शक्ति नभई सभापति लामिछानेको प्राइभेट लिमिटेड जस्तो बन्न पुगेको भान हुन्छ। जान्नेलाई छान्ने नारासहित अघि बढेको पार्टीमा जान्ने र योग्य भनिएका व्यक्तिहरू नै भूमिका विहीन हुँदै जाने र नेतृत्व निकटलाई जिम्मेवारीको अवसर मिल्दै जाने हो भने त्यसले रास्वपाको आन्तरिक लोकतन्त्र र नेतृत्वको कार्यशैलीमाथि गम्भीर प्रश्न उठ्ने ठाउँ फराकिलो बनाउँदै लगेको छ।